आमा
हजुर छोरा, नमस्ते छोरा, नमस्ते।
नमस्ते आमा, सन्चै हुनुहुन्छ?
सन्चै। मेरो छोरा विदेशबाट आयो भनेको छु।
कहाँ विदेश गएको थियौ र हामी आमा?
छोरा पनि विदेश गएको छन् भनेको थिएँ।
ए छोराहरू विदेश गएका छन् भन्नुहुन्थ्यो।
हजुर।
हामी त नेपालबाटै आइयो हजुरलाई भेट्न फेरि आमा।
मेरो छोराले मान पाएर धन कमाएर आउँछन्, प्लेनमा चढेर आउँछन् भनेको।
होइन आमा, प्लेनमा बाइकमा आइयो। सन्चै हुनुहुन्छ?
सन्चै नानी,
यो जोड्न पर्दैन आमा, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै नानी, सन्चै।
हो, को चिन्नुभयो?
हजुर। मेरो छोरा हुन् भनेको छु त।
त्यसै हो र।
हो त।
अनि के गरेर बस्नु भएको छ त आजभोलि?
जारोल खाइसकेको छ छोरा, जारोल खाइसक्यो छोरा,
जाडोले खाइसक्यो है, धेरै जाडो छ है आमा यहाँ।
जारो छ छोरा।
अनि हामीले रासन पानी ल्याइदिएको सक्यो कि छ?
छ छोरा, छ छ, आदि छ।
कति छ? आधी छ।
हजुर हजुर छोरा, हजुर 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 हजुर।
ठिक छ आमा, भ्याइएपछि फेरि आउँछौँ नि हामी है। अनि के गरेर बस्नु भएको छ त अरू?
के गरेर त ऊ छेसका झ्याङ्क्रा टिपेर पकाएर खाने, जारो काठ्यौँ
काठिनुहुन्छ जाडोले है। के ओढ्नु भएको यो?
जारोले सोल जारो भएर
सल। जाडो भएर। यो फेरि
यो गाह्रो,
गाह्रो गाह्रो भन्छ है।
गाह्रो भन्छ।
तपाईँको नाम के रे आमा?
तुलसरी
तुलसरी। कति राम्रो नाम, कसले राखिदिएको रे?
जैसीले।
जैसीले। को त्यो जैसी भन्ने?
हजुर। जैसी राखेको नि जैसी मरे मरे बैस बुढो भएपछि मरेको नि।
मरे? को छिटो मरेछन् त? ए बुढो भएपछि मरेका हुन्।
हजुर।
दाउरा लिन जानुहुन्छ कि नै आजभोलि?
सकिन्न छोरा, उचुलेर त काटेर उटु बुता काटेर गराएको।
बुट्टा काटेर हो र।
हजुर छोरा, हो।
आज हामीलाई के खुवाउनुहुन्छ? हामी त हजुरको घरमा खाना आएको आज।
चा पकाइदिने हो कि भात पकाइदिने हो कि
तपाईँले के पकाउनुहुन्छ?
सिस्नो र हातो।
सिस्नो र हाटो।
हजुर।
सिस्नो कहाँबाट ल्याउनु भयो त?
ऊ टिप्न जान्छन् नातिनीहरू।
टिप्न गएर हो र।
हजुर।
तपाईँले खानुहुन्छ सिस्नो?
खान्छन् छोरा, खान्छ, मिठो हुन्छ।
मिठो हुन्छ? हाम्रो याद आएको थियो कि नै आमालाई?
के नआउने, आफ्नो छोराको यता आइरहेको छ।
त्यसै
त्यसै तपाईँले ढाँट्यो कि मैले ढाँटेको छैन। यत छोराको आउँछ, बुढाको आउँछ यत।
हो र।
हो, आफ्नो बुढा जस्तो के हुन्छ र? आफ्नो बुढाले मिठो चोखो ल्याउँछन्, यताबाट उता ल्याउँछन् भन्ने छोरा जोरै ल्याउँछन्।
हजुर हजुर। अनि तपाईँ माथि जानुहुन्न धोर?
खै यस्तो जाडोमा के गरी जाने छोरा?
यहीँ बसिरहने।
जाडोमा यहीँ बस्ने त होला के छोरा।
जोडा भएको भए जानुहुन्थ्यो होला।
जोरा भए जाने हो, जोरा छैनन्, जाडोले खान्छ खान्छ।
हजुर, जोडा छैनन्। हजुर, जाडोले खान्छ। हामीलाई त तपाईँको याद कति धेरै आएको थियो आमा।
म झन् तपाईँ छोराहरूको यत कति राम्रो आएको छ, छैबाट तिन छोरा कहिले आउनन्, तिनको दर्शन गरौँला भन्ने यता आउँछ के र।
मलाई त टाढैबाट चिन्नुभयो त।
ऊ तलैबाट चिनेको
तल्लैबाट चिन्नुभयो।
चिनेको।
म को हो? त्यो मेरो नाम के हो थाहा?
खै तपाईँको नाम के थाहा?
नाम त थाहा छैन।
थाहा छैन।
तपाईँ कति मिठो हाँस्नुहुन्छ नि आमा। वैशाखमा पनि यस्तै हाँस्नुहुन्थ्यो
बैसामा नि यस्तै हो हाँसो त,
है।
यस्तै हो हाँसो त। बुढासित आयो, बुढा जता जाने बुढासितै गइन्थ्यो, दारा घाँस गर्ने बुढासितै, घाँस काट्ने बुढासितै हिँडिन्थ्यो के र।
हजुर।
अन्त बुढाले छारे, बुढाले छारेपछि कोही बेला बुढा के त आउँछ, रुन मन लाग्छ, एक्लै त लाग्दैन।
आज आमालाई भेट्न आइयो। अब आमाले सिस्नो पकाएर खुवाउँछु भन्नुहुन्छ। अहिले गएर टिप्नु नि हो कि कस्तो?
आतो गएको छन् टिप्न, गएको छन् गएको छन् छोरा नाति गएको छे।
ए गएको छन् नातिनी।
हजुर हजुर।
ए तपाईँ सधैँ सिस्नो खानुहुन्छ कि कस्तो आमा?
सधैँ कोही बेला सिस्नो पनि खाइन्छ, कोही बेला हरियो साग नि खाइन्छ।
हो र।
हो,
मिठो हुन्छ होइन?
मिठो हुन्छ छोरा, मिठो हुन्छ।
पहिला पहिला त बुढा हुँदा त तपाईँ जानुहुन्थ्यो होला जङ्गलमा, सिस्नोहरू ल्याउनुहुन्थ्यो होला, घाँस दाउरा है आमा?
घाँस दारा ल्याउँथेँ, सिस्नो डाला काट्थेँ, बाँसको घाँस काट्थेँ, खर्सुङको घाँस काट्थेँ।
हजुर।
बुढासित वनसँगै जान्थ्यौँ।
हजुर।
बुढाले खर्सुङको रुखमा चढेर घाँस झार्ने, मल टिपेर बाहिर बोकेर आउँथ्यौँ। अहिले त बुढाले छाएर गए बन जान।
बुढाले तपाईँलाई कति गाली गर्नुहुन्थ्यो अरे है? के भनेर गाली गर्नुहुन्थ्यो आमा?
के भन्नन्, जत्ता गर मात्रै भन्थे, अन्त के गाली गरून्। जत्ता आइज भोक लाग्यो भन्थे, अन्त बुढाबुढी घाँस काटेर हिँड्ने घाल्थ्यौँ।
हजुर।
आलु खान्थ्यौँ, पकाई आलु खान्थ्यौँ। अन्त के खाने?
अनि रौसी खानुहुन्छ कि नै?
खान्न मजाले त बुढाले खान्थे, मैले खान्न थिएँ।
तपाईँले नि खानुहुन्छ रे?
खान्न छोरा उसै
त्यसै खानुहुन्छ आमाले?
खान्न छोरा, खान्न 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 खान।
खानुहुन्न? पहिला पहिला खानुहुन्थ्यो बुढासित?
बुढासित खाइन्थ्यो, बुढा गए बाद त उति साह्रो मन लाग्दैन, लाग्दैन।
मन लाग्दैन। बुढासँग हुँदाखेरि तपाईँ मस्तै खानुहुन्थ्यो,
बुढाले धेरै खान्थे, मैले एक हात्ती एक केउली खान्थेँ।
तपाईँले थोरै किन खानुहुन्थ्यो त?
त्यति भए चित्त बुझाउनु त हो के र।
चित्त बुझ्थ्यो त्यति भए।
दुध गाई दुहुन्थ्यौँ, गाईको दुध भात खान्थ्यौँ।
तपाईँले गाईको दुध खानुहुन्थ्यो, बुढाले रौसी खान्थे। किन नि बुढाले रौसी खान्थ्यो फेरि धेरै?
खास्थे, खासी रोगी हुन्छन्, रोगी छु भनेर खान्थे।
रोगी छु खान्छु भनेर खान्थे। त्यो खाएपछि ठिक हुन्थ्यो र?
हजुर, त्यो खास अहिले खासो बस्छ भन्ने।
खासो बस्छ? के हो त्यो खासो भनेको?
हजुर, खासो लाग्छ, रुगा खासो लाग्छ लाग्दैन?
लाग्छ।
हो त्यही हो।
ए काँसो भनेको? काँसो बस्छ रौसी खाएपछि?
बस्छ बस्छ।
तपाईँले पनि त्यही भएर खानुहुन्छ क्या?
अझ त खाइन्न छोरा, हो
हो? बुढा हुँदा खानुहुन्थ्यो है?
बुढा हुँदा खाइन्थ्यो।
ए हजुरले कति वर्षमा बिहा गर्नुभएको रे आमाले?
15 वर्षमा,
15 वर्ष आन्दो। कसरी बिहा गर्नु हो त?
15 वर्षमा उमेरमा वनबाट घिसै ल्याएको बुढाले।
वनबाट घिसारेर? किन वनबाट घिसार्ने?
ऊ बेलाको जमानै उस्तै थियो।
तपाईँ कहाँ जानुभएको थियो र वनमा? घरमा बस्नु भएको थिएन र वनमा के गर्न जानुभएको थियो?
डाला काट्न।
घाँस दाउरा गर्न?
हजुर हजुर, ले हुन्थ्यो त।
त्यही बेलामा समातेर ल्याए? त्यस्तो पनि हुन्थ्यो? अनि तपाईँ आउनुभयो फेरि?
नआए के गर्नु त,
म जान्न भन्नु भएन?
जान्न भने नि छोडिदिनन् र।
छोडेनन्। हेत्तेरी। तपाईँलाई मन परेको थियो कि नै बुढा?
बुढाको मन मलाई पर्यो, मेरो मन बुढालाई पर्यो।
ए दुइटैलाई मन परापर गरेर आउनुभयो?
हजुर हजुर,
ए मेरा बा हो र?
हो।
आमालाई भेट्न पाउँदा हामीलाई कति खुसी लाग्छ आमा।
तपाईँलाई देख्न पाए त जन्म त खुसी हुन्छु। थै बरा मेरो छोराहरू प्लेनमा चढेर आउँछन् कि ट्र्याक्टरमा चढेर आउँछन् कि बसमा चढेर आउँछन् भन्ने मन हुन्छ के र।
त्यही हुन्छ।
हुन्छ त।
मलाई त उहाँ तल देख्दै चिन्नुभयो नि हजुरले त आमा।
चिनेको के नचिने, ऊ मेरो छोरा आयो थै बरा बाइकमा चढेर आयो कि खुट्टाले हिँडेर आयो कि भन्ने थाहा भयो।
हो र?
हो,
अहिले के पाल्नु भएको छ त आमा?
केही पालेको छैन छोरा।
केही पाल्नु भएको छैन?
यी सिरी सम्पत्ति जम्मा छोराहरूलाई बुढाले मर्ने बेलामा छोरा बुहारीलाई दिछारे, मैले त केही पालेको छैन, केही पालेको छैन।
केही पाल्नु भएको छैन? ठिक छ, अब बुढेसकाल लाभ आमा, पाल्ने पनि होइन, सकिन्न के?
पाल्ने बुथै छैन,
सकिन्न आमा।
ताकतले भ्याइन, बुथै छैन, हिँड्ने बुथा छैन, दारा घाँस गर्ने बुथा छैन।
हजुर।
नाइट नाइटनाले झेक्रा ल्याउँछन् र दिन्छन्, तेल भात पकाई खाने हो।
हो। अनि तपाईँले त कति मिठा गीत पनि गाउनुहुन्थ्यो नि।
खा
कहाँ रे लौ,
गएको छैन गीतमा त मिठो गीत
गीत गाउनुहुन्छ तपाईँले?
गएको छैन छोरा, गएको छैन।
गाउनुहुन्छ आमा। ल आज यो छोरालाई एउटा गीत सुनाइदिनुहोस् न आमा।
म कहिले जान्दैन छोरा, गीतै जान्दैन।
होइन आमा, म फेरि तपाईँको छोरा फेरि आउने भयो, गीत गाइदिनुहोस् के अरे एउटा।
हो, मैले गीत गाउने छोरा लाज लाग्दैन, यस्तो बुढी आमालाई गीत गा भनेर।
यस्तै बुढी आमाको गीत सुन्न मन लाग्छ नि यो छोरालाई।
बुढी आमालाई लाज लाग्छ, गीत गाउन त सक्दैन छोरा, म त सक्दैन।
लाज लाग्दैन आमा। अब यो बुढेसकालमा पनि के को लाज हो र?
विदेशकालमा के घाँटी आउँछ र गीत गाउने?
आउँछ नि आमा।
आउँदैन छोरा, आउँदैन।
यति राम्रो बोल्ने, यति राम्री मान्छे, यति राम्री आमाको गीत झन् कति राम्रो छ रे।
छैन छोरा, छैन छैन छैन
छ आमा। ल एउटा गीत सुनौँ न, यानी माया। ल
छैन छोरा, यानी माया छैन,
सुनि माया। त्यसो भए के छ त?
सुनि माया छैन। म गीतै जान्दैन।
ल हेर, म नआउने त्यसो भए। अब
आउने के नआउने हो त?
आफूले गीत सुनाउनु हुन्न।
के गीत सुनाउँ त छोरालाई? मेरो छोरा आए प्लेनमा चढेर आए, ट्र्याक्टरमा चढेर आए, मेरो छोरा आए जिपमा चढेर आए भनेर म ऊ उहाँ देखेको यहीँ सम्झिएर बसेको।
हामी झन् तपाईँको गीत सुन्न भनेर आयौँ, तपाईँले गीतै सुनाउनुहुन्न।
भन्न सक्दैन छोरा, गीतै आइन, बैसोमा गीत गाइन।
बुढाले गाउनुहुन्थ्यो?
बुढाले त गाएनन्, के मैले जाइन, ऊ देवरलाई थाहा छ।
बुढा रिसाएको बेलामा तपाईँले गीत गाएर फकाउनुहुन्थ्यो रे?
फकाइन उसै।
त्यसै हो रे, हो हैच हैच हैच। कसरी गीत गाउनुहुन्थ्यो बुढा रिसाएपछि?
गीत गाइन, बुढालाई फकाउँदा पनि फकाइनन्, उनले मलाई फकाइनन्, त्यसै भेट भएको।
होइन के पछि बुढा यहाँ घरमा आइसके, तपाईँ घरमा आइसकेपछि बुढा कहिलेकाहीँ त रिसाउँथ्यो रे होइन? त्यति बेला त तपाईँले गीत गाएर ए नरौ बुढा नरिसाउ बुढा ए भनेर गीत गाउनुहुन्थ्यो रे?
गाइन छोरा, गाइन गाइन
गाउनु भएन?
गाइन गाइन छोरा गाइन।
दर्शकवृन्द, यति बेला हामी बागलुङ बोबाङकी एकजना आमा जो असाध्यै रमाइला कुराकानी गर्नुहुन्छ। आमाले हामी आउँदाखेरि असाध्यै खुसी पनि हुनुहुन्छ। हामी आउँदाखेरि पारीबाटै छोराहरू आए भन्ने कुरा गर्नुहुन्छ। हामी चाहिँ एक महिना पहिला पनि अझै छिटो, एक महिना पनि भएको छैन हामी आमाको घरमा आएको। त्यति बेला आएर आमालाई रासन पानीहरू पनि सहयोग गरेका थियौँ। आज चाहिँ आमालाई के गर्दै हुनुहुन्छ होला भनेर एकचोटि भेट्न आएको थिएँ। आमा खुसी त हुनु भएन क्या म आउँदा?
के खुसी नहुने, मेरो छोरा नआए मलाई मासु मसाउ खाने पैसा दिई छाड्छन् भई हँसिएको थिएँ।
हो र?
हो
होइन होला आमा,
हो त नि, मेरो छोरा आए मासु मसाउ किनेर खाऊ भनेर मेरो छोराहरूले दिन्छन् भई म त हँसिएको थिएँ।
मासु खाने पैसा चाहियो त्यसै
अँ त त्यसै ल, आफ्नो छोरा आए त नदिने कुरै भएन।
भनेपछि दिनै पर्यो आमालाई अब मासु खाने पैसा। अन्त पैसा छैन आमा, 15 रुपियाँ रहेछ।
अँ त 15 रुपियाँ त्यति के आउँछ र? छोरा भएर आफ्नो छोराले मस्तै पैसा लिएर आउँछन् र मासु मसाउ खाऊ आमा भन्छन्, अन्डा किनेर खाऊ आमा भन्छन्, तेल बेसार खाऊ आमा भन्छन्, छोरा लिएर आउँछन् भई हँसिएको थिएँ।
हो र?
हो त,
हेत्तेरी, अस्ति भर्खर लिएर आएको थियौँ के अरे आमा, त्यही भएर खाली हात आयौँ अहिले त।
छोरा लिएर आउँछन् भन्ने आश थियो।
आश थियो, हामी फेरि आउँछौँ नि त।
अँ त फेरि आए फेरि ल्याइदिन्छन् छोराहरूले।
ल लिनुहोस् आमा, यो पैसा लिनुहोस्। यो पैसाले के खानुहुन्छ अरे?
कुखुराको फुल मासु खाने।
लिनुहोस्। ल यसको के खान मन लाग्छ अरे? कुखुराको फुल मासु होइन खान मन लाग्छ आमालाई?
लाग्छ। मेरो छोराले आज मलाई अर्को खेप आउँदा मस्तै पैसा लिएर आउन् भनेर धन्यवाद गर्छु।
ए रासन पानी सकिए छैन भन्नुभएको छ के अरे? रासन पानी सकिने बेलामा फेरि आउँछु नि है।
हजुर हजुर हुन्छ, आउने हो भाइ।
हुन्छ, किन आउने?
उसो भए म गर्दैन त यति दाम। छोरा नआएपछि म रिसाउँछु, रुन्छु त, नत्र मेरो छोरा आएर कोही बेला 5000 ल्याइदिउन्, कोही बेला 6000 ल्याइदिउन्। मेरो छोराले प्लेनमा चढेर आउनु, उनको स्वास्नीलाई सुनको साङ्ला मिलोस्, प्लेनमा चढी छोरी आउन् भन्ने।
हजुर हामी फेरि आउँछौँ है आमा। एउटा फोटो खिचौँ न तपाईँको र मेरो। ल कस्तो छ?
ल छोरा राम्रो छ, छोरा राम्रो छन्।
हजुर आमा पनि त राम्रै हुनुहुन्छ के अरे होइन र?
अन्त
आमा कस्ती हुनुहुन्न रहेछ? तपाईँ झन् राम्री हुनुहुन्छ है आमा।
तपाईँ राम्रो छोरा, छोरा राम्रो, छोरा राम्रो।
तपाईँ राम्री आमा, तपाईँ।
यो दारी गर्दा छोरा झन् राम्रो थकाइ जस्तो। प्लेनमा चढी हेलिकप्टरमा चढेर हवलदार सुबदार भएर आउनु हाम्रो छोरा भनेको छु त।
अब आउने फेरि किन आउने?
आउने हो के र, आउने हो।
आउने हो, हुन्छ म आउँछु नि।
अर्को खेप आउँदा त 5000 पैसा लिएर छोरा आउनु भन्छु।
हुन्छ आमा हुन्छ। यो सहयोग चाहिँ आमा हजुरलाई मिना देवी पुरी हुनुहुन्छ, उहाँले सहयोग पठाउनु भएको थियो।
हजुर
ल त्यो आमालाई चाहिँ दिनु है भन्नुभएको थियो आमा।
ल ल ल,
माछा मासु खानुहुन्छ भनेर दिनुभएको थियो। हजुरलाई आज माछा मासु खान दियो है, खुसी हुनुहुन्छ आमा?
हजुर हजुर दियो। हजुर हजुर खुसी। अर्को खेप आउँदा प्लेनमा चढेर आउँदा त मलाई 5000 पैसा लौ आमा, जति माते किनेर खाऊ भन्ने।
हजुर हजुर। मिना देवी पुरीले 1500 पठाउनु भएको थियो आमा, उहाँलाई आशीर्वाद दिनुहोस् त आमा।
तिनीले सुनको साङ्ला ओह्रोन्, सुन कानमा नि सुन लाउन्, एमा नि सुन लाउन्, प्लेनमा चढुन्, मलाई फेरि सहयोग गरून्।
हजुर
त्यो छोरीलाई धन्यवाद छ मेरो छोरीलाई।
हजुर। ल अब हामी जान्छौँ है आमा, जाम।
हजुर हजुर।
तपाईँले गीत गाइदिनु भएन, मलाई बस्नै मन लागेन।
देवरले गाइदिन्छन् कि?
तपाईँले गाइदिनु न, तपाईँले गाइदिनु न।
ऊ देवरले गाइदिन्छ। म त जान्दैन छोरा, म त जान्दैन, जान्दैन छोरा।
जान्नुहुन्न? म जाम अब,
फेरि आउने हो त कसरी जाम भन्यौ त?
म आउन्न अब,
किन त्यस्तो गर्छौ त? म रोउँ त, म रोउँ त,
आउन्न, म आउन्न अब। किन रुने?
मेरो छोरा आएन भने म रोउँ त। त्यस्तो नि हो। आमा छोरा भेट हो नि, आमा छोराको फोटो फेरि बनाएर लग्ने, अर्को फेर।
फोटो खिच्ने? फोटो खिच मामा तपाईँको र मेरो।
हजुर लगु।
ल को राम्रो छ?
छोरा नआउँछन्, छोरा नआउँछन्, छोरा नआउँछन्।
आमा राम्री हुनुहुन्छ, आमा राम्री हुनुहुन्छ। ल ओहो कति राम्री आमा। बैसमा त झन् राम्री हुनुहुन्थ्यो होला है हजुर त।
विदेशकालमा के राम्रो।
बैसमा के बैसमा
वैसम त कस्तो भयो कस्तो भयो।
झन् राम्री हो नि त।
अझ विदेशकालमा आँखा दुख्छ, आँखा धुमिलो हुन्छ, अस्पतालमा जाने को लाग्छ।
हजुर। ल आमा अहिले जान्छु म। हस्, अब आउँदिनँ, राम्रोसँग बस्नु होला।
नमस्ते छोरा, नमस्ते।
ल
फेरि आउने छोरा, नमस्कार छोरा, नमस्ते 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 छोरा, नमस्ते नमस्ते।
फेरि आउने। हस् आमा, नमस्ते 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 नमस्ते। ल बाई बाई गरिदिनु उता।
ल ल ल, आउने फेरि आउने, Bye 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 bye.
अब फेरि आउने कि नै? Bye bye. ल।